वन्दे मातरम। वन्दे मातरम। पश्चिमबङ्ग राज्य सरकारी कर्मचारी फेडरेसन जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। पश्चिमबङ्ग राज्य सरकारी कर्मचारी फेडरेसन जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। ममता ब्यानर्जी जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। अभिषेक बन्द्योपाध्याय जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। সাধারণ মানুষ সঞ্জীব ভুঁইয়া জিন্দাবাদ। জিন্দাবাদ, জিন্দাবাদ। আমাদের সবার প্রিয় প্রতাপ নায়ক জিন্দাবাদ। জিন্দাবাদ, জিন্দাবাদ।
साङ्गठनिक सभा हामी यहाँबाट आरम्भ गर्न गइरहेका छौँ। मञ्चमा निम्त्याउन चाहन्छु आजका प्रमुख अतिथि श्रद्धेय अनित थापाज्यू, अनरेबल चिफ एक्जिक्युटिभ GTA। जोरदार थपडीको साथमा सरलाई हामी यहाँ मञ्चमा निम्त्याउँदछौँ। त्यसरी नै हामी यहाँ मञ्चमा फेरि पनि निम्त्याउँदछौँ श्रीमती शान्ता छेत्री, अनरेबल एक्स MLA Kurseong AC, साथै भूतपूर्व मेम्बर अफ पार्लियामेन्ट राज्य सरकार र वर्तमान President Hill All India Trinamool Congress। त्यसरी नै वरिष्ठ अतिथि सम्माननीय रुदेन सादा लेप्चाज्यू हामी माझ केही छिनमध्ये नै यहाँ आइरहनु हुनेछ र अन the way हुनुहुन्छ उहाँ र हामी उहाँको प्रतीक्षामा छौँ। त्यसरी नै हामी यहाँ मञ्चमा निम्त्याउन चाहन्छौँ विशेष अतिथि श्रीमान सुमन गुरुङज्यू, रेस्पेक्टेड सभासद 35 GTA constituency, सरलाई पनि स्वागत छ मञ्चमा। म यहाँ श्रद्धेय प्रताप नायक, रेस्पेक्टेड स्टेट कन्भेनर, पश्चिम बङ्गाल राज्य सरकारी कर्मचारी फेडरेसन सरलाई पनि म यहाँ मञ्चमा निम्त्याउँदछु। त्यसरी नै म फेरि पनि यहाँ निम्त्याउन चाहन्छु श्रीमान विकास राई, अनरेबल रेस्पेक्टेड सभासद 34 GTA constituency, सरलाई पनि यहाँ मञ्चमा निम्त्याउँदछु। त्यसरी नै म अब यहाँबाट स्टियरिङ कमिटीका डेलिगेट्सहरूलाई म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु क्रमैले। त्यसरी नै म यहाँबाट निम्त्याउन चाहन्छु हाम्रा श्रद्धेय गौतम कुण्डुज्यूलाई, प्रमुख सल्लाहकार, कालिम्पोङ डिस्ट्रिक्ट कर्मचारी फेडरेसनका प्रमुख सल्लाहकार गौतम कुण्डुज्यू मञ्चमा निम्त्याउँदछु र हाम्रा प्रमुख अतिथिगण, विशिष्ट अतिथि तथा विशेष अतिथिगणहरूलाई म यहाँबाट अनुरोध गर्न चाहन्छु दीप प्रज्वलनको निम्ति।
श्रीमान अनित थापाज्यू, आजका प्रमुख अतिथि श्रीमान GTA कार्यपाल हुनुहुन्छ, उहाँलाई हामी आयोजक समिति हार्दिक स्वागत अभिवादन टक्र्याउँछौँ। त्यस्तै प्रकारले
श्रीमान करुण आचार्य, प्रेसिडेन्ट, पश्चिम बङ्गाल राज्य सरकारी कर्मचारी फेडरेसन, कालिम्पोङ डिस्ट्रिक्ट कमिटी, उहाँको उपस्थिति हाम्रो निम्ति प्रेरणाको स्रोत हुनेछ, कारण आजको यो ऐतिहासिक सभाको अध्यक्षता एवं दिशानिर्देश उहाँले नै गर्नुहुनेछ। Welcome speech एड्रेसको निम्ति म यहाँबाट निम्त्याउन चाहन्छु दाई कुसाङ शेर्पा ज्यूलाई, डिस्ट्रिक्ट वर्किङ प्रेसिडेन्ट, पश्चिम बङ्गाल राज्य सरकारी कर्मचारी फेडरेसन, कालिम्पोङ डिस्ट्रिक्ट कमिटी।
र यो बिहानी म सर्वप्रथम हाम्रा पश्चिम बङ्गाल राज्य कर्मचारी फेडरेसनको तर्फबाट हाम्रा अति आदरणीय अतिथि श्री अनित थापा, हाम्रा चिफ जिटिएका उहाँ आउनुभएको छ। उहाँलाई हामी यस बिहानी उहाँलाई हाम्रो तर्फबाट स्वागत जनाउँछौँ। अनि अनित थापा उहाँ यस्तो व्यक्ति हुनुहुन्छ, हाम्रो पहाडको सबै मानिसहरूले जानेका हुन्। जति बेला पहाडको 105 दिनको आन्दोलनमा जनताले खपि नसक्नु भएर अवस्था बिग्रिएको बेला उहाँको साहस र आँटमा पश्चिम बङ्गाल सरकारसँग उहाँले बातचित गरेर, कुराकानी गरेर समग्र पहाडवासीको दुःखलाई हरण गरिकन यो आजको दिनसम्म खुल्ला र स्वतन्त्र भएर यहाँनिर हामी आउन सक्ने योग्यता उहाँको माध्यमद्वारा हामीले पाउन सकेका छौँ। अनि म यहाँबाट हाम्रा पश्चिम बङ्गालका मुख्यमन्त्री, जो भारतवर्षमा नै एकजना महिला जसले चाहिँ आज पश्चिम बङ्गाललाई चलाइरहनु भएको छ, उहाँको पहाडप्रतिको माया, हामीप्रति दिनुभएको उहाँको समग्र आशिष र उहाँको विभिन्न प्रकारको योगदानको लागि म पहिलो अग्रिमबाट नै यहाँबाट म धन्यवाद चढाउन चाहन्छु। पश्चिम बङ्गाल मुख्यमन्त्री सुश्री ममता बन्दोपाध्याय आदरणीय, उनी আমাদের সমস্ত ভারতবর্ষের মধ্যে একটি মুখ্যমন্ত্রী, মহিলা মুখ্যমন্ত্রী, এটা উদাহরণীয় কথা। ওর প্রশাসনের মধ্যে আমাদের অনেকগুলো সুযোগ আর শুভেচ্ছা পেয়েছি। আমি ওদের সাথে যোগ দিই, আমাদের সমস্ত কর্মচারীবৃন্দ ওয়াকে সাথে আছে আর ওয়াকে সাথে আমি যোগ দিতে চাই। আমাদের সমস্ত যতগুলো আমাদের অধিকারগুলো আছে, আমাদের ভয়মুক্ত করে আমাদের কাজটা করতে আমাকে সুযোগ দিয়েছেন। यसरी नै हाम्रा एमएलए महोदय, उहाँलाई हामीले निमन्त्रणा दियौँ, उहाँ आइदिनु भयो। अनि उहाँ यस्तो व्यक्ति हुनुहुन्छ, आज समस्त हाम्रो कर्मचारीको कुनै पनि प्रब्लम छ भने उहाँले त्यति नै बेला गएर उहाँले सबै ठाउँ फोनाफोन गरेर हाम्रो समाधान गरिदिनुहुन्छ। त्यति मात्र होइन, म उहाँलाई जान्दछु, उहाँको राजनीतिक जीवनमा प्रवेश गर्नु अगाडि उहाँले आफ्नो सोसियल वर्कबाट, आफ्नो आफ्नो दक्षताबाट धेरै प्रकारको सहयोग गर्नुभएको छ। अनि म आफै एउटा आइसिडिएसमा कार्यरत भएको हुनाले मलाई याद छ, उहाँले जति बेला चाहिँ यो पहाडमा सरकारले कुनै आइसिडिएस भवनको निर्माण कार्यहरू गरेका थिएन, त्यस समय उहाँले आइसिडिएस भवन आफ्नो पक्षबाट आफैले बनाएर आइसिडिएस भवनहरू बनाइदिनु भयो। त्यति मात्र होइन, हाम्रा आइसिडिएसका कतिपय दिदीबहिनीहरूले धुवा र चुल्हा जलाएर काम गरेको बेला उहाँले आफ्नो समस्त एरियाहरूमा उहाँले ग्यास चुल्हा लिएर उहाँले दिनुभएको हाम्रो नजरबाट ओझल भएको छैन। र आज म यो डाइसबाट मौका लिन्छु, उहाँलाई मैले यो धन्यवाद दिन सकेको छुइनँ। ओन बिहाफ अफ the सम्पूर्ण आइसिडिएस वर्कर हेल्पर अनि आइसिडिएसको पक्षबाट उहाँलाई यसको लागि मुरी मुरी धन्यवाद। अनि उहाँलाई जोरदार तालीसँग हामी उहाँलाई सराहना गर्छौँ र उहाँलाई हामी यसरी स्वागत गर्छौँ। अनि हाम्रो बिचमा शान्ता गुरुआमा हुनुहुन्छ, उहाँ हाम्रो हिल टिएमसी प्रेसिडेन्ट भएर उहाँले काम गर्नुभएको छ। उहाँले पनि हाम्रो पहाडवासीको लागि धेरै प्रकारको कार्यहरू गरेर उहाँहरू राज्यसभामा, लोकसभामा गएर उहाँले आवाजहरू उठाउनुभयो। उहाँलाई हामी स्वागत जनाउँछौँ। अनि हाम्रा आजका विशेष हाम्रा पश्चिम बङ्गाल राज्य सरकारी कर्मचारी फेडरेसनका स्टेट राज्य स्तरीय हमारा कमिटीको हाम्रो विशेष उहाँको श्री प्रताप नायक, जसको नाम हामीले तपाईँहरूलाई बार बार बताइरहेको छौँ, जसको नाम तपाईँहरूलाई हामीले भनिरहेको छौँ। र आज म अति गर्वित छु उहाँलाई यो मञ्चमा लिएर तपाईँहरूको सामु साक्षात गराउनु पाउँदाखेरि। हामीले जहिले पनि भन्थ्यौँ, हाम्रो प्रताप नायकज्यू हुनुहुन्छ, उहाँले सबै कुरो गरिदिनुहुन्छ भनेर हामीले तपाईँलाई भन्थ्यौँ। अनि आज तपाईँहरूको सामु हामीले लिएर यसरी स्वागत गर्नु पाउँदा म अति नै खुसी छु। अनि उहाँलाई जोरदार तालीको साथमा हामी स्वागत गर्छौँ। साथसाथैमा उहाँका टिम स्टेरिङ कमिटी आउनुभएको छ, उहाँहरूलाई पनि हामी यहाँबाट स्वागत जनाउँदछौँ। र यसरी नै स्वागतको कार्यक्रममा हाम्रा अतिथिगणहरू जति पनि आउनुभएका सभासदहरू हुनुहुन्छ, उहाँहरूलाई हामी हाम्रो आन्तरिक हृदयबाट स्वागत जनाउँदछौँ। अब स्वागतको कार्यक्रममा हाम्रा सम्पूर्ण तपाईँहरू जतिजना यहाँ आउनुभएको छ र हाम्रो लक्ष्य र हाम्रो उद्देश्य हो पश्चिम बङ्गाल राज्य कर्मचारी फेडरेसनलाई अगाडि बढाउनु। अनि धेरैजना तपाईँहरू आउनुभएको छ, धेरैजना खुसीले आउनुभएको छ, मलाई याद छ। धेरैजना तपाईँहरू जानुपर्छ भनेर आउनुभयो, कतिजनाले भन्नुभयो जाउँ न त के हुन्छ भनेर, अनि कतिजना त किडन्याप भएर पनि आउनुभयो जस्तो लाग्दैछ, नजानुपर्ने तर बिहानै उठाएर पक्रेर ल्याइहाल्यो, होइन? र पनि आज हामी यो माहौलमा यो गेदर भएर हामीले यो मञ्चबाट ठुलो कार्य गर्दैछौँ। र आज हामी यहाँ भेला हुनुको मुख्य लक्ष्य चाहिँ के हो भन्दाखेरि हाम्रो कर्मचारीहरूको एचिभमेन्ट, भ्यालु, प्रिन्सिपल जो चाहिँ फेडरेसनको ल एन्ड रेगुलेसनमा बाइन्ड भएर हामीले कसरी गर्नुपर्ने भन्ने कुरालाई हामी विशेष जोड दिन्छौँ। अनि पश्चिम बङ्गाल राज्य कर्मचारी फेडरेसन इस्टाब्लिस भएको चाहिँ हाम्रो राइट, हाम्रो इन्ट्रेस्ट इम्प्लोइको, अनि हाम्रो आत्मसम्मान र हाम्रो अधिवक्ताको रूपमा हामीले यो कार्य गर्नको लागि यो फेडरेसनको गठन गरिएको छ। अनि यो फेडरेसन गठन गर्दाखेरि के छ भन्दाखेरि धेरैजनाले भन्छ हामी फेडरेसनमा जोइन गऱ्यो भने के पाउँछ, धेरैजनाले यो प्रश्न गर्छ। धेरैजना आफ्नो स्वार्थको लागि फेडरेसनमा आउनु चाहन्छ, होइन? अनि सबैले यो कुरो आशा गरेको छ। तर आज म तपाईँलाई यो मञ्चबाट भन्दछु, यो डिसेम्बर महिना चलिरहेको छ, यो क्रिसमस सिजन हो, होइन? क्रिसमस फेस्टिभ सबैले मनाउँछ, not only for Christian, सबजनाले यो क्रिसमसलाई के गर्छ, मनाउने गर्छ। क्रिसमसको मेन उद्देश्य के हो भन्दाखेरि चाहिँ कसैलाई कुनै भ्यालुएबल गिफ्ट दिनु, कुनै भ्यालुएबल पुरस्कार दिनु। धेरै ठाउँमा हामी देख्छौँ सान्ता क्लज आउँछ, नानीहरू खुसी हुन्छ, नानीहरूलाई गिफ्ट दिने गर्छ, होइन? अनि आजको फेडरेसनमा तपाईँहरू जतिजना आउनुभयो, फेडरेसनले के दिन्छ भनेर होइन, तर आज फेडरेसनलाई मैले कस्तो योगदान दिनुपर्ने, फेडरेसनको हात बलियो बनाउनु लागि मेरो के जिम्मेवारी हुन्छ, यो कुरो यहाँनिर राखिएको हुन्छ। अनि आज हामी विशेष गरेर तपाईँहरू आउनुभयो, केही पाउँदैन भन्ने कुरो त होइन, अवश्य हामीहरूको माझमा अतिथिवर्गहरूले सबैले केही न केही लिएर आउनुभएको छ। अनि सबभन्दा ठुलो कुरो आज हामीले आजको यस मञ्चबाट हामी हाम्रो कर्मचारीको सहयोग, कर्मचारीले गर्नुपर्ने कतिवटा कार्य हाम्रो जिम्मेवारीमाथि हामी फोकस गरेर अनि यो कार्यक्रममा हामी हाम्रो भोइस चाहिँ एउटा बनाएर, हामीले सुनेको छौँ नि, कमिलाको जस्तो बल, हात्तीको जस्तो बल, कमिलाको जस्तो दल हुनु, यो कुरोलाई हामी साक्षात गर्नु लागि आज हामी यो मञ्चमा आएको छौँ। र आजको यस विशेष कार्यक्रममा फेरि पनि म एकपल्ट हाम्रा सम्पूर्ण अतिथिवर्गहरूलाई मेरो आन्तरिक हृदयबाट स्वागत गर्दै तपाईँहरू जतिजना यहाँ आउनुभएको छ सबै सबैलाई आजको यस कार्यक्रममा स्वागत जनाउन चाहन्छु। र अब फेरि पनि अब हामी अगाडि बढ्दै जाउँ अनि हाम्रो आजको यस सम्मेलनलाई एकदमै फलमुक्त बनाउनु र मिनिङफुल डिस्कसनहरू अब हुँदै जानेछ। यसको लागि तपाईँहरू धैर्य धारण गरेर बसिदिनुहोस्। र once again, thank you so much. Let us move ahead with the spirit of collaboration and determination. र जय फेडरेसन, जय फेडरेसन। Thank you.
हाम्रा कुसाङज्यूलाई धन्यवाद दिँदै हामी कार्यक्रमलाई समयको पाबन्दीलाई मध्यनजर राख्दै कार्यक्रम सरासर अगाडि बढाउँछौँ र अहिलेलाई म समय दिन्छु हाम्रा स्टियरिङ कमिटी क्यालकाटाबाट आउनुभएका स्टियरिङ कमिटीका मेम्बर श्रीमान रणवीर दत्तज्यूकोबाट छोटो सम्भाषणको लागि दुई शब्द उहाँले सेयर गरिदिनुको निम्ति मञ्चमा निम्ताउँछु। Thank you.
आज कालिम्पोंग डिस्ट्रिक्ट में पश्चिम बंगाल राज्य सरकारी कर्मचारी फेडरेशन की ये जो राज्य सम्मेलन तथा सभा को आयोजन किया गया है, उसमें हमारे सामने खचाखच भरा हुआ ये जो हॉल है, हम लोग का साथी राज्य सरकारी कर्मचारी पहाड़ की, कालिम्पोंग की भाइहरू और बहिनी, तपाईंहरूलाई स्वागत और अभिनन्दन हाम्रो फेडरेसन तर्फबाट गर्दछु। माफ कीजिएगा, मेरा लैंग्वेज का, आपका लैंग्वेज का ज्ञान यहीं तक ही सीमित है। 2019 से जब फेडरेशन की राज्य आह्वायक प्रताप नायक और उसके बाद फेडरेशन की चेयरमैन डॉक्टर मानस रंजन भुइयां को लाए गए हैं, फेडरेशन उसके बाद एक नई दिशा में और एक नई पथ में सारा बंगाल की पहाड़ से समुद्र तक सकल कर्मचारियों को, राज्य सरकारी कर्मचारियों को हेडक्वार्टर नबान्न से एवरी डिस्ट्रिक्ट, एवरी ब्लॉक से लेकर ग्राम पंचायत तक, बड़ा ऑफिस से छोटा ऑफिस तक सकल राज्य सरकारी कर्मचारियों को एकजुट कर फेडरेशन जो नवज्वार लाए है राज्य सरकारी कर्मचारी आंदोलन में, पश्चिम बंगाल की सब राज्य सरकारी कर्मचारी को बहुत बेनिफिट हो रहा है। पहले फेडरेशन को मजबूत करने वाले जो काम प्रताप नायक के नेतृत्व में हुआ है, हम लोग सारा बंगाल में फेडरेशन की फॉर्म प्रिंट करके सदस्य पद नवीकरण और संग्रह कार्य शुरू किया। अब तक ये मैं गर्व के साथ घोषणा कर रहा हूँ, सारा बंगाल में 3 लाख के बराबर फेडरेशन की सदस्य पद सदस्यता हुई है। आप जानते हैं, सारा बंगाल में एडेड स्कूल के टीचर को छोड़कर डायरेक्ट सरकारी कर्मचारी 4, 4.5 लाख या 5 लाख मैक्सिमम, रेगुलर और कॉन्ट्रैक्चुअल को लेकर सारा बंगाल में 5 लाख की बराबर सरकारी कर्मचारी है। 2 साल में हम लोग 3 लाख के बराबर का आंकड़ा को सब सारा बंगाल में फेडरेशन को मेंबरशिप टच किया है। हम लोग आशा रखते हैं आगामी दिन में हम लोग का मेंबरशिप आंकड़ा 90% टच करेगी। इसी के साथ फेडरेशन की इसके पहले कोई रजिस्ट्रेशन नहीं था, कोई सेंट्रल यूनियन ऑफिस नहीं था। प्रताप नायक की नेतृत्व में हम लोग का सोसाइटी एक्ट में रजिस्ट्रेशन हुआ है और हम एक रजिस्टर्ड संगठन है अभी। और कलकत्ता के heart of the city, heart of the town Calcutta में धर्मतला में जो खाद्य भवन है, वो खाद्य भवन के अंदर 10 नंबर शेड में हम लोग का वातानुकूल माने एयर कंडीशन हेडक्वार्टर फेडरेशन की स्थापित हुआ है। और वो हेडक्वार्टर में फेडरेशन की सरकारी कर्मचारियों को 300, 350 स्ट्रेंथ की कोई सभा हो सकता है। ये हमारा पहली हेडक्वार्टर है। इसके बाद में आप लोग देख रहे हैं, सारा बंगाल में प्रताप नायक के नेतृत्व में फेडरेशन एक से बढ़कर एक सरकारी जो ऑर्डर, आदेशनामा निकल रहे हैं, रेगुलर एम्प्लॉय के साथ कॉन्ट्रैक्चुअल जो एम्प्लॉय सारा बंगाल में फैला हुआ है, प्रत्येक each and every contractual cadre जो है, VRP, VLE, MGNREGA, ICDS, आशाकर्मी से लेकर प्रत्येक SSM से लेकर प्रत्येक कॉन्ट्रैक्चुअल एम्प्लॉय का, प्रत्येक कैडर का अलग अलग सा जो दाबी है, जो मांग है, उसकी तरह नज़र रख के हम लोग राज्य सरकार के साथ प्रताप नायक के नेतृत्व में निरंतर संयोग में है। निरंतर राज्य सरकार को, डिफरेंट कैडर को जो मांग है, जो नेसेसिटी है, जो प्रॉब्लम है, उसको सॉल्व करने के लिए माननीय हम लोग का जो मुख्यमंत्री पश्चिम बंगाल का मानव दरदी और कर्मचारी दरदी, वो मुख्यमंत्री को हम लोग जो जो दाबी किया, वो मुख्यमंत्री दो हाथ को आशीर्वाद देकर हम लोग का दाबी पूर्ण कर दिया। अब तक आप देख रहे हैं, एक के बाद एक आदेशनामा निकल रहे हैं। भविष्य में और भी बहुत सा बेनिफिट सरकार पाइपलाइन में है और निकालेंगे। हम लोग का जो सरकारी कर्मचारी रेगुलर एम्प्लॉय है, जो तीनों टायर, तीनों स्टेज में विभक्त हुआ है, रीजनल, उसके ऊपर डायरेक्टोरेट, उसके ऊपर सेक्रेटेरिएट। एवरी टायर को उसका अलग अलग मांग है। हम उसी मांग को भी कंसीडर करते हुए डिफरेंट आदेशनामा आप देख रहे हैं, निकाल रहा है। और रीजनल एम्प्लॉय को भी हम देख रहे हैं कैसे उनका प्रमोशन का एवेन्यू और स्मूथ किया जाए, उसका नंबर ऑफ पोस्ट कैसे इंक्रीज कर दिया जाए, ये सब कंसिडरेशन भी आप लोग, हम लोग का चल रहे हैं। एक बात लास्ट आप हम बोलेंगे, देखिए, मेरा हिंदी में कुछ प्रॉब्लम होता तो माफ़ कर देंगे, इतना स्मूथ और फ्लुएंट हिंदी हम नहीं बोल सकते हैं, सॉरी। हम जो सरकारी कर्मचारी है, पहाड़ में हो या लैंड में हो या डिफरेंट स्टेट में, डिफरेंट डिस्ट्रिक्ट में हो, हम लोग सब आदमी का, राज्य की सब सिटीजन का फ्रेंड है। हम किसी के एनिमी नहीं है। हम लोग का काम है सरकारी जो डेवलपमेंटल वर्क है, डेभलपमेंटल जो स्कीम है, उस स्कीम की बेनिफिट को ईच एंड एवरी नागरिक को घर घर में पहुंचाना, ये हमारा काम है। आप जानते हैं, हम डायरेक्ट कोई पॉलिटिक्स में एंगेज नहीं हो सकता है, कोई पॉलिटिकल पार्टी के पताका में और स्टेज में नहीं जा सकते हैं, ये हमारा सर्विस रूल का परिपंथी है। हम सबका दोस्त है, हम किसी के एनिमी नहीं है। सबको लेकर साधारण मानुष कर, जनरल पब्लिक को सरकारी परिसेवा उपलब्ध करना हम लोग का काम है। और पश्चिम बंगाल की जनदर्दी मुख्यमंत्री माननीय ममता बनर्जी के नेतृत्व में हम लोग ये काम कर रहे हैं। सब लोग हमारा फ्रेंड है और हम सबका फ्रेंड है। जय हिंद, वंदे मातरम।
अर्को दोस्रो वक्ता हाम्रो माझमा हुनुहुन्छ, सबैले प्रतीक्षा साँच्नु भएको छ र हाम्रो माननीय भूतपूर्व एमपी, भूतपूर्व एमएलए गुरुआमा शान्त गुरुआमालाई दुई शब्द यहाँ राखिदिनेको निम्ति मञ्चमा निम्ताउँछु गुरुआमालाई।
र आज कालिम्पोङको टाउन हलमा सम्पन्न भइरहेको पश्चिम बङ्गाल सरकारी कर्मचारी फेडरेसनको तत्वावधानमा राखिएको यो ऐतिहासिक कन्भेन्सनमा उपस्थित हुनुभएका आजका प्रमुख अतिथि सम्माननीय भाइ अनित थापाजी, अनि आजको यस फेडरेसनको कन्भेन्सनमा उपस्थित हुनुभएका हाम्रा वेस्ट बेङ्गल सरकारी कर्मचारी फेडरेसनका स्टेटका, राज्यका प्रेसिडेन्ट श्रद्धेय भाइ प्रताप नायकजी, अनि स्टेरिङ कमिटीका सम्माननीय सदस्यवृन्द, अनि यहाँ आजको सभामा उपस्थित हुनुभएका हाम्रा कालिम्पोङ विधानसभाका सम्माननीय विधायक श्रद्धेय भाइ रुदेन सादाजी, र म विशेष अब यो हाम्रो पहाडमा यो जुन हाम्रो सरकारी कर्मचारी फेडरेसन जो हाम्रो पश्चिम बङ्गाल सरकार, हुन त अब टिएमसी पार्टीको सरकार नै म त भन्छु, र आज टिएमसी पार्टीको सरकारको कर्मचारीहरू यसरी एउटै अम्ब्रेलामा आएर एउटा हाम्रो सरकारको पक्षमा तपाईँहरूले एउटा आफ्नो सङ्गठन बनाउनु भएको छ। र आज यो विशेष सङ्गठनको यो जुन चाहिँ कार्यशाला छ, यो चाहिँ अब भनौँ भने हाम्रो पहाडमा यो प्रथम चोटि भएको हो र यसै कारणले म यस कर्मशालालाई ऐतिहासिक कर्मशाला पनि भन्न चाहन्छु। कारण स्टेटबाट हाम्रो प्रेसिडेन्ट साथै उहाँका सहयोगीवृन्द आउनुभएको छ। आज तपाईँहरूको एउटा इन्टरेक्सनको दिन हो र म यहाँ ज्यादा कुरा भन्न चाहन्न। आजको यो जुन इन्टरेक्सन छ, तपाईँहरूको जति पनि कुराहरू तपाईँहरू समक्ष, उहाँहरू समक्ष राख्नुहुन्छ, तपाईँहरूको दुखेसो, तपाईँहरूको प्रब्लम, यो विषयमा जुन चर्चा हुन्छ, त्यो चर्चाहरू राम्रो भएर जाओस्। उहाँहरूले तपाईँहरूको बातहरू सुनेर सरकारसँग उहाँहरूको सोझै सम्पर्क हुन्छ र यसले गर्दाखेरि यो कार्यशाला चाहिँ तपाईँहरूको आजको सक्सेस भएर जाओस् भन्ने म कामना राख्दै, अनि म एउटा कुरा मात्रै मेरो सुझाव दिन चाहन्छु। हाम्रो पहाडमा धेरै कर्मचारीहरू रिटायर भएको छन्। ती रिटायर कर्मचारीहरूलाई पनि लिएर यो फेडरेसनको माध्यममा नै उहाँहरूलाई पनि जोडिनु सक्यो भने त्यो राम्रो हुने थियो र म यो तपाईँहरूलाई यो सुझाव दिन चाहँदै अनि आजको यस कार्यशाला पूर्ण रूपमा सफल भएको होस् भन्ने मेरो कामना राख्दै मेरो छोटो वक्तव्य यही शेष गर्न चाहन्छु। र अन्तमा अब 25 डिसेम्बर पनि आइरहेको छ, क्रिसमस, आगामी क्रिसमसको उपलक्ष्यमा तपाईँहरूलाई धेरै धेरै शुभकामना। अनि नयाँ वर्षको पनि अब आइहाल्दैछ, 26 दिनको बादमा त नयाँ वर्ष पनि आइहाल्छ, 25 दिनको बादमा, र नयाँ वर्षको पनि तपाईँहरूलाई शुभकामना टक्र्याउँदै मेरो वक्तव्य यही शेष गर्न चाहन्छु। जय गोर्खा, जय हिन्द, वन्दे मातरम, नमस्कार, धन्यवाद।
हाम्रो माननीय प्रताप नायकज्यू स्टेट कन्भेनर आउनुभएको छ, उहाँकोबाट थुप्रै एनाउन्समेन्टहरू हामीसँग यहाँनिर हामी प्रतीक्षा साँचेको छौँ र हामीले अर्को प्रतीक्षा साँचेको छौँ। आज हाम्रा विशेष प्रमुख अतिथि हामीले निम्ताएको थियौँ, हाम्रा जिटिएका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू र आजको हामीले अहिलेसम्म प्रतीक्षा राखेको उहाँको दुई शब्द उहाँको मुखारवृन्दबाट पनि हाम्रो यो कर्मचारी फेडरेसन सम्बन्धमा उहाँले पनि दुई सुझावहरू राखिदिनुहुन्छ भन्दै उहाँको आफ्नो विचार राख्नको निम्ति म माननीय जिटिए प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई यहाँ निम्ताउँछु। धन्यवाद। र उहाँलाई जोरदार तालीले उहाँलाई हामी स्वागत जनाऔँ। र उहाँ हामी सम्पूर्ण पहाडको नै अभिभावक हुनुहुन्छ र उहाँलाई हामी यहाँ निम्ताउँछौँ। Thank you.
आज यो कर्मचारी फेडरेसनको सभाका सभापति महोदय, कर्मचारी फेडरेसनका स्टेट कन्भेनर प्रताप नायकज्यू अनि उहाँसँग आउनुभएका सहयोगी स्टेटका स्टेरिङ कमिटीका मेम्बरहरू, भूतपूर्व एमपी म्याडम, सभासदगण, कालिम्पोङ एमएलए अनि सबै कर्मचारीहरूलाई तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। शुभकामना किन भने आज सायद यो प्रथम होला पहाडमा फेडरेसनको सायद यसरी जमात भएर मिटिङ भएको। अनि तपाईँहरू पनि ढुक्कसँगले यो मिटिङमा आउनुहुँदैछ आज। अनि पहिला किनभने स्टेटको कुनै पनि फेडरेसनको मिटिङ आउँदा कर्मचारीहरू भित्रबाट, कर्मचारी हो, सरकारसँग मनबाट त मिलेर बस्नु चाहन्छ नि जहिले पनि हेर्नुहोस्। तर यस्तो अवस्था थियो पहाडमा, तपाईँहरूले चाहेको कुरो गर्नै सक्नुहुँदैन थियो कर्मचारीहरूले। किन कर्मचारी भनेको चाहिँ सरकारसँग मिलेर काम गर्नै पर्छ। हेर्नुहोस्, जुनै पनि सरकार आओस्, सरकारसँग मिलेर काम गर्नुपर्छ तपाईँहरूले। अनि त्यो इन्भाइरोमेन्ट आज भयो अनि भोलि दार्जिलिङमा पनि हुन्छ होला। अनि म तपाईँहरू माझमा आज सबै काम छोडेर आउनुको मुख्य कारण चाहिँ तपाईँहरूको कन्फिडेन्स बढाउनु हो। तपाईँहरू ढुक्कसँगले कर्मचारी सङ्गठन गर्नु पाओस् भनेर आएको हेर्नुहोस्। अनि मैले यो कर्मचारी सङ्गठनको फेडरेसनको मिटिङ हुनुभन्दा अगाडि नै मैले फेडरेसनको हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको प्रेसिडेन्ट, दार्जिलिङको डिस्ट्रिक्टको प्रेसिडेन्ट, उहाँहरूसँग मेरो वाद विवाद भयो। र मैले उहाँहरूलाई पनि भनिदिएँ नि, हाम्रो कर्मचारीको प्रेसिडेन्टहरू पनि तपाईँहरू पनि फेडरेसनको मिटिङमा जाँदा हुन्छ, कर्मचारीको मिटिङ हो, सुन्दा हुन्छ। किनभने हामी बीजेपीएम पार्टी तृणमूलसँग एलायन्स छौँ र फेडरेसन तृणमूल हो भने हाम्रो कर्मचारी बीजेपीएम पार्टी हो, तपाईँहरू दुईजनै कर्मचारी मिलेर बस्नुपर्छ। हेर्नुहोस्, दुईजनै कर्मचारी मिलेर बस्नुपर्छ। यसमा हामीले बीजेपीएम पार्टीको कर्मचारी, फेडरेसनको कर्मचारी भनेर हानथाप गर्नु हुँदैन। कर्मचारी कर्मचारी हो। र तपाईँहरूको यो मनसायबाट तपाईँहरूलाई जो यो कन्फिडेन्स बिल्डअप गरिदिनु मात्रै म खासमा तपाईँहरूको आजको यस मिटिङमा उपस्थित भएको, जो तपाईँहरूलाई खुलेर काम गर्ने एउटा इन्भाइरोमेन्ट होस् ढुक्कसँगले। कि नभए विगतमा त अब फेडरेसन गर्दा पनि लुकी लुकी गर्नु पर्थ्यो नि त, गर्ने पनि डराउनु पर्थ्यो, खुलेर म फेडरेसनको भन्नु पनि पाउँदैन थियो। तर अब अहिले एउटा पहाडमा डेमोक्रेसी फर्किसकेको छ, जसले जे गर्दा पनि पाउँछ, तर राम्रो गर्नुहोस्, नझुकाइ गर्नुहोस्। तर हेर्नुहोस्, गर्दाखेरि झुक्काउनु चाहिँ हुँदैन। हाम्रोमा झुक्काउने बानी छ नि त। हिजो अस्ति एमपी इलेक्सनमा झुक्कायो हामीले सबले। Federation alliance Trinamool alliance party हो, बीजेपी तृणमूलको एलायन्सको पार्टी हो, तर भोट आउँदा पनि त्यो सम्झिनुपर्छ। फेरि हामी फेडरेसन कर्मचारी पनि तृणमूल एलायन्सको हो, बीजेपी पार्टीको पनि तृणमूल एलायन्सको हो भनेर भोट आउँदा पनि याद गर्नुपर्छ है हामीले। हेर्नुहोस्, काम पर्दा मात्रै सरकारको, काम नपर्दा चाहिँ दिल्लीको भन्नु हुँदैन फेरि हामीले। हेर्नुहोस्, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। हाम्रोमा त्यो छ नि, हामी अलिक लोयल छैनौँ, लोयल पनि हुनुपर्छ हामी। हेर्नुहोस्, जति पनि हामी जिटिए पनि हेर्नुहोस् स्टेट सब्जेक्टमा काम गर्छौँ र जति पनि हामीले वेस्ट बेङ्गाल गभर्मेन्टकै सहारा लिएर हामीले पहाडलाई विकास दिलाउनुपर्छ। तपाईँहरू कर्मचारीको प्रब्लम भन्नुपर्छ। तपाईँहरूको धेरै प्रब्लम छ कर्मचारीको, धेरै सानो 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 प्रब्लम, तर त्यो ठुलो भएर जान्छ। जस्तै मैले अघि प्रताप नायकसँग बात मार्दै थिएँ, तपाईँहरूको हिल एलाउन्सको कुरा रहेछ, उहाँले सायद हिल एलाउन्स पनि तपाईँहरूको प्रब्लम सल्भ गर्दै भन्नुहुँदै थियो। उहाँलाई मैले क्यालकाटा सिएमओ अफिसमा भेटेको थिएँ अस्ति म क्यालकाटा जाँदाखेरि, त्यहाँ उहाँसँग मेरो बातचित भयो, परिचय भयो र उहाँ पोजिटिभली यङ लिडर पाउनु भएको छ तपाईँहरूले कर्मचारीको। अनि यङ डाइनामिक लिडर छ, तपाईँहरूको प्रब्लम उहाँले गभर्मेन्टसँग राख्नु सक्छ र प्रब्लम सल्भ गर्नु सक्छ। हेर्नुहोस्, हो म पनि गभर्मेन्टसँग मिलेपछि तपाईँहरूको प्रब्लम राख्नु सक्छु, म प्रब्लम सल्भ पनि गर्नु सक्छु। तर अझै हामी दुईजना मिल्यौँ, अझै ताकतसँगले बोलेर तपाईँहरूको प्रब्लम छिटो सल्भ हुन्छ नि त। अब तपाईँ हामी माझमा झगडा परिरह्यो भने को ठुलो र म ठुलोमा हामी सकिन्छौँ। हेर्नुहोस्, फेडरेसनले म फेडरेसन ताकतवर भएर बस्छ, हाम्रो कर्मचारीहरू हाम्रो ताकतवर भएर बस्छ, दुईजना ताकतवर, दुईजना मिल्नुपर्छ। अब हेर्नुहोस्, मैले त्यही कारण पहाडमा अस्ति पनि भने पहाडभित्र जुन हाम्रो अर्गनाइजेसन कर्मचारी फेडरेसनको एउटा सानो कोअर्डिनेसन कमिटी बनाउनुहोस् अनि काम गर्नुहोस्, त्यसले गर्दा डिस्प्युट हुँदैन नि त। हेर्नुहोस्, किन तपाईँहरू कर्मचारीको भनौँ भने क्लियर पोलिटिकल कलर हुँदैन यसमा। तपाईँहरू कर्मचारी सङ्गठन किन गर्छ भने कर्मचारीको प्रब्लम सल्भ गर्नु हो नि त। तपाईँहरूलाई आफ्नो इस्युजहरू, प्रोभिडेन्ट फन्ड भयो, ग्रेजुएटी भयो, रिटायरमेन्ट प्रब्लम हुन्छ, प्रमोसन प्रब्लम हुन्छ, धेरै यस्तो प्रब्लम हुन्छ, त्यो प्रब्लमलाई सल्भ गर्नुको लागि हो नि त। र जुन आज पहाडमा तपाईँहरूले याद गर्नुभएको थियो, हिजो पनि तपाईँहरू यहीँ हुनुहुन्थ्यो, म पनि यहीँ थिएँ, र पहाडमा जुन डेमोक्रेसी फर्केर आएको छ, आज जसले जे गर्दा पनि पाउँछ, जसले जता बोल्नु पनि पाउँछ, आफ्नो इन्डिपेन्डेन्स छ, आफ्नो खुसीले जे पनि गर्नु पाउनुहुन्छ तपाईँहरूले। त्यो इन्भाइरोमेन्ट फर्केर आएको छ र त्यो इन्भाइरोमेन्टलाई बचाउनु पनि सक्नुपर्छ हामीले, हेर्नुहोस्। र त्यो बचाउनु चाहिँ कर्मचारीकोमा यति ठुलो तपाईँहरूकोमा ताकत छ, मेकानिजम छ, तपाईँहरूले प्रत्येक पब्लिकलाई सर्भिस दिने तपाईँहरूकोमा ताकत छ। प्रत्येक तपाईँहरूको मेकानिजमबाट पब्लिकले सहयोग र सर्भिस पाएको हुन्छ, हेर्नुहोस्। र त्यति बेला तपाईँहरूले सरकारसँग मिल्नु चाहिँ कति इम्पोर्टेन्ट छ भनेर तपाईँहरूले बुझाउनु सक्नुपर्छ, हेर्नुहोस्। सरकारसँग मिलेर काम गर्दा चाहिँ कति इम्पोर्टेन्ट छ भन्नुहोस्। किन हामीले चाहिँ जब समय आउँछौँ नि, अब दिने बेलामा चाहिँ त्यो भुलिन्छ, फेरि दिने बेलामा यस्तो भुलिन्छौँ, यस्तो भुलिन्छौँ कि हिजो अस्ति कस्तो भुल्यौँ हामी, भन्नुहोस् त। हामीले सब झुक्कायौँ भने आफै झुक्यौँ नि, भन्नुहोस् त। हामीले यो दुईवटा डिस्ट्रिक्टबाट उल्टा भोट हाल्दा कसैलाई नोक्सान हुँदैन, हामीलाई नोक्सान हुन्छ, हामीलाई नोक्सान हुन्छ, हेर्नुहोस्। र हामी अरूलाई झुकाउनु खाँदा चाहिँ आफै झुक्की पठाउँछौँ र यो झुक्किँदा चाहिँ फेरि हामीलाई नोक्सान हुन्छ, हेर्नुहोस्। यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ, कर्मचारीले यो सबले बुझ्नुपर्छ। र तपाईँहरूलाई आउने दिन पनि धेरै राम्रो भएर जाओस्, तपाईँहरूको जति सक्दो हामी मिलेर काम गरौँ, एकअर्कामा लडाइँ नगरौँ। तपाईँहरूको जुनै पनि फेडरेसन गरोस्, कर्मचारी सङ्गठन गरोस्, तपाईँहरू एउटा भएर, एउटा लय, एउटा सुर, एउटा ताल भएर अगाडि बढौँ। र तपाईँहरूलाई धेरै धेरै शुभकामना। अनि म धन्यवाद पनि दिन्छु कलकत्ताबाट आउनुभएको प्रताप नायक, उहाँको टिमलाई। तपाईँहरू यहाँ आएर हाम्रो पहाडको कर्मचारीहरूको कुरा सुनिदिनु भयो, बुझिदिनु भयो, तपाईँहरूले प्रब्लम सल्भ पनि गरिदिनुहुन्छ भन्ने मैले आशा पनि राखेको छु। यस्तै हाम्रो मेलमिलाप सधैँ अगाडि भएर हाम्रो पहाड उन्नति लागोस् भन्दै मेरो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।
डिस्ट्रिक्ट कमिटी एनाउन्समेन्ट गर्नको निम्ति म रणवीर स्टियरिङ कमिटी मेम्बर श्रीमान प्रताप नायकको अगुवाईमा, उहाँको पर्मिसन साथमा, with permission with Pratap Nayak, यो एनाउन्समेन्ट उहाँको बाहुलीबाट गरिदिने आग्रह गर्दछु। Thank you.
आज का सभा की एक विशेष कार्यक्रम था। कालिम्पोङ डिस्ट्रिक्ट कमिटी, पश्चिम बंगाल राज्य सरकारी कर्मचारी फेडरेशन की कालिम्पोङ डिस्ट्रिक्ट कमिटी को स्टेट कन्वेनर प्रताप नायक के निर्देश में हम डिक्लेयर कर रहे हैं। एडवाइजर गौतम कुंडू, एडवाइजर गौतम कुंडू, प्रेसिडेंट करुण आचार्य, दोनों वर्किंग प्रेसिडेंट है, कुशांग शेर्पा और रणबीर तामाङ। रणबीर तामाङ वाइस प्रेसिडेंट, तीन जन वाइस प्रेसिडेंट है, राजू प्रधान, ताशी भुटिया और मनीषा लामा। राजू प्रधान, ताशी भुटिया और मनीषा लामा। सेक्रेटरी सहदेव तामाङ, जॉइंट सेक्रेटरी रोहन छेत्री, रोहन छेत्री और दिनेश शर्मा, दो ही जॉइंट सेक्रेटरी है। ट्रेजरर प्रणय प्रधान। अब एग्जीक्यूटिव मेंबर संजय लामा, प्रीतिबाला राई, हरिप्रसाद शर्मा, संजोग योन्जन तामाङ, आदिप शर्मा, रूपेन लेप्चा, नीतू राई, रवि प्रधान, ताशी तामाङ, डोल्मा शेर्पा, कालरुना रामतेल, कर्णा बी चामलिङ, नगेन गुरुङ, रबिन राणा, हेमन्त थापा, विकास कालीकोटाई और सिरले रानेर। ये सर्वमोट 27 मेंबर्स की कालिम्पोङ डिस्ट्रिक्ट कमेटी स्टेट कन्वेनर की रिक्वेस्ट से हम डिक्लेयर करा और आप देख लीजिए, राइट साइड में फेडरेशन की चेयरमैन मानस रंजन भुनिया का अप्रूव्ड सिग्नेचर है और लेफ्ट साइड में स्टेट कन्वेनर प्रताप नायक की सिग्नेचर है। अभी आप प्रताप नायक को अनुरोध करूंगा कि ये कमिटी प्रेसिडेंट के हाथ में।
तपाईँ प्रेसबाट हो? प्रेसमा छापिदिनुहोस् ल, यो प्रेसमा दिनु। प्रेस कपी, फोटो खिच्नु भएन? कपी আছে। করুন, করুন, করুন। कपी प्रेसमा दिनुपर्छ। कपी त त्यसै।
করুন, এখন যেও না। अभी हम स्टेट कन्वेनर प्रताप नायक को अनुरोध करेंगे कि Kalimpong District Committee officially district president और उनके टीम को समर्पण करे।
आजका डिस्ट्रिक्ट नयाँ नवनिर्वाचित हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्ट श्री करुण आचार्यज्यूलाई आफ्नो दुई शब्द यहाँ लिएर आइदिने आग्रह गर्दछु। Thank you.
यहाँ आजको यो जुन चाहिँ हाम्रो साङ्गठनिक ऐतिहासिक कर्मचारी जीवनमा मेरो विचारमा यो कालिम्पोङ जिल्ला भएपछि सर्वप्रथम यो हाम्रो कार्यशाला यस्तो खालके साङ्गठनिक कार्यशाला कर्मचारीहरूको भएको जस्तो लाग्छ। र यसलाई शोभा बढाउनुलाई हामीले निम्त्याएको आजको प्रमुख अतिथि श्रीमान अनित थापाज्यू, यहाँ जिटिए चिफ, उहाँ चिफ गेस्टको रूपमा हाम्रो निमन्त्रणा स्वीकार गरिदिनु भएकोमा हामी एकदमै गर्व महसुस गरिरहेको छौँ र यस कार्यक्रमलाई पनि उहाँ यो शोभा उहाँले बढाइदिनु भएको छ। त्यसरी नै हामी माझ श्रीमती शान्ता छेत्री, उहाँ एक्स एमपी पनि हुनुहुन्छ, साथै आज जिल्ला दार्जिलिङ हिल अनि कालिम्पोङ हिल अध्यक्ष एआइटिएमसी उहाँ हुनुहुन्छ है। उहाँ पनि हाम्रो अभिभावकको रूपमा सुरुदेखि हामीलाई धेरै धेरै सपोर्ट दिइरहनु भएको थियो। त्यसरी नै हामी माझ आज रुदेन सादाज्यू पनि आएर, उहाँको व्यस्तताले गर्दा कहीँ जानुभयो अहिले हालैमा, र सुमन गुरुङज्यू, साथै सभासदहरू, अन्य हाम्रो नाम्चु म्याडम, उहाँहरू सबै उपस्थिति हुनुभयो। र विशेष गरेर आज यो पश्चिम बङ्गाल राज्य सरकारी कर्मचारीको संयोजकको रूपमा हाम्रो अगाडि आउनुभएको श्री प्रताप नायक, उहाँ एउटा कर्मचारी जीवकको हामी मान्छौँ, उहाँ चाहिँ साँच्चै नै रियल नायक, रियल हिरो अफ the कर्मचारी भनेर हामी मान्छौँ। उहाँ पनि आज हाम्रो अगाडि उपस्थित हुनुभएको छ। त्यसरी नै अन्य हाम्रो स्टियरिङ कमिटीको सदस्यहरू हुनुहुन्छ, हाम्रो रणवीर दत्तज्यू, हाम्रो सामुएल पटनायकज्यू, अनि बारिन मजुमदारज्यू, अनिर्बान ओझाज्यू, अनि सब्यसाची भट्टाचार्य चक्रवर्ती, सरी, उहाँ पनि दाहरू सबै हाम्रो मञ्चमा उपस्थित हुनुभएको छ। साथै यो सम्पूर्ण हाम्रो सहयोगी आज जो यो कमिटी फर्म भएको छ, कमिटी फर्म भएको हाम्रो सम्पूर्ण हाम्रो टिमको सदस्यहरूलाई, सबैलाई आज नाम पढेर त सुनाइदिनु नै भयो, उहाँहरू सबैलाई म आज बधाई दिनु चाहन्छु। साथै बधाई मात्रै होइन, हाम्रो लागि धेरै धेरै कार्यहरू, कार्यभार अब सुम्पिएको छ भन्ने एउटा म महसुस गर्छु। अब यसरी नै कर्मचारीको यो हामीले कस्तो पाराले चाहिँ सुरु यसको उत्थान गऱ्यौँ भन्ने कुरामा धेरै लामो त जानु चाहदिनँ, किनभने समयको पाबन्दी छ, भन्नु धेरै छ। हाम्रो यस्तो कार्यशाला पछिबाट पनि गरौँला। विशेष यो 2018-19 सालमा हामीले गुरुआमासँग, एउटा शान्ता गुरुआमासँग परामर्श गरेर यहाँ एउटा सङ्गठनिक रूपमा अलिकति एउटा तृणमूल जुन चाहिँ एउटा प्रेजेन्ट सरकार छ, सरकारसँग चाहिँ एक जोगाजोग गर्नुपर्छ, त्यसैले मात्रै हाम्रो धेरै समस्याहरूको समाधान हुन्छ भन्ने हेतुले हामीले उहाँको परामर्श लिएर एउटा सानो सङ्गठन सुरु गरेको थियौँ। त्यो सङ्गठन तर हामी कलकत्तासँग यसरी जोडिनु, मेन स्ट्रिमसँग चाहिँ जोडिनु सकेको थिएनौँ। तपाईँहरूलाई थाहा छ, 2005 सालमा कसैको देहान्त भएको थियो हाम्रो कर्मचारीको, उहाँको जुन चाहिँ कम्पन्सेट ग्राउन्डमा जुन चाहिँ एउटा फाइदा पाइने गर्दछ डाइड इन हार्नेस केसको अपोइन्टमेन्ट, त्यो केस 2005को 2019-20सम्म पनि नहुँदा एकजना व्यक्ति, एकजना क्यान्डिडेटको त उहाँको देहान्त पनि भएको थियो। त्यो हामीलाई साह्रै नराम्रो लाग्यो। यो सरकारी यो मतलब यो जीवनमा उहाँ सर्भिसमा हुँदा हुँदै कति पीडा खप्दा खप्दै पनि यसरी उहाँको देहान्त भएर उहाँको नेक्स्ट टु किनले उहाँ नपाउँदा आफ्नो हक हुँदा हुँदै पनि हामीलाई धेरै नराम्रो लागेको थियो। सङ्गठनिक रूपमा त यहाँको लोकल सङ्गठनिक रूपमा हामी धेरै गएर पत्राचार गऱ्यौँ, तर हुनु सकेको थिएन। तर हामीले भाग्यवश 2021 सालमा हामी माझ हाम्रो गौतम कुण्डुज्यू, उहाँ सिलिगुडीबाट, उहाँसँग हाम्रो परामर्श भयो, उहाँसँग जुन चाहिँ कन्ट्याक्ट भयो, त्यो कन्ट्याक्ट पछाडि हामीले पछाडि फर्केर कहिले हेर्नु परेन। र त्यसै कारणले म हाम्रो गौतम कुण्डुज्यूलाई चाहिँ जोरदार ताली लगाइकन आज हामी दिन्छौँ। र उहाँले नै हामीलाई यस्तो पाराले जोडाइदिनु भयो कि हाम्रो धेरै धेरै कार्यहरू सफल हुन गयो। र यसरी नै 2021 सालदेखिको हाम्रो पेन्डिङ रहेको र बसेको जुन चाहिँ डाइड इन हार्नेसको फर्स्ट हाम्रो एउटा लक्ष्य थियो, त्यो लक्ष्यलाई पनि 15 जनाको एउटा लिस्ट थियो, त्यो लिस्टमा सम्पूर्ण 15 जनाकै यो फेडरेसनद्वारा, यो जुन चाहिँ पश्चिम बङ्गाल राज्य सरकारी कर्मचारी फेडरेसनको माध्यमद्वारा चाहिँ यसरी सबैले अपोइन्टमेन्ट पाउनुभएको छ। यो एउटा ठुलो हाम्रो उपलब्धि थियो। र अब फेडरेसनको कुरा गर्नुपर्दा, पश्चिम बङ्गाल राज्य सरकारी कर्मचारी फेडरेसनको कुरा गर्नुपर्दाखेरि तपाईँहरूलाई आज म यो भन्नु चाहन्छु, पहिला यहाँ राज्यमा पनि डिपार्टमेन्ट डिपार्टमेन्टको आफ्नो आफ्नो पाराले AITMC federation भनेर एउटा त्यो पाराले काम गरिने थियो, गरिरहेको थियो। पछिबाट जब हाम्रो मानस रञ्जन भुइयाँ, डाक्टर मानस रञ्जन भुइयाँ, जो मिनिस्टर इन्चार्ज WRIDD इरिगेसनको हुनुहुन्छ, उहाँको अध्यक्षतामा, उहाँको चेयरम्यानसिपमा श्री प्रताप नायक एज अ कन्भेनर जब आउनुभयो, यस्तो खालके दिशानिर्देशन उहाँहरूले दिनुभयो। एउटा भनिन्छ नि, हाम्रो एउटा कसैले भनेको छ, "Do not chase the butterfly. If you want to collect butterfly, do not chase butterfly, but you can build a beautiful garden which attracts butterfly." त्यस्तै पाराले उहाँहरूले कार्य यस्तो पाराले गरिदिनु भयो कि यो सङ्गठन कति कति धेरै धेरै सङ्गठनहरू हुँदाहुँदै पनि उहाँले यसलाई यस्तो पाराले गर्नुभयो, सबै सबै आएर उहाँको गार्डनमा बस्नुभयो र यसरी नै धेरै धेरै हाम्रो सरकारी कर्मचारीको जुन चाहिँ जीवनमा यस्तो किसिमको मतलब कतिवटा कुराहरू प्रब्लम्सहरू थियो, उहाँले सर्ट आउट गरिदिनु भयो, सबै गरिदिनु भयो। त्यसै कारणले नै उहाँको निर्देशमा चाहिँ आज म आज यहाँबाट किटान गरेर भन्छु, उहाँ जब 2021 सालमा आउँदाखेरि भनौँ नै भने 30% पनि फेडरेसनको मेम्बरसिप थिएन भने आज तपाईँहरूले भन्नुहुँदैछ 3,50,000 भन्दा माथिको चाहिँ यो फेडरेसनको चाहिँ मेम्बरसिप भयो। र त्यसैले गर्दाखेरि म आज प्रताप नायकलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा कुरा म किटान गरेर के भन्नु चाहन्छु भने आज फेडरेसनको तुलनामा सरकारी कर्मचारीको कुनै पनि पश्चिम बङ्गालमा एउटा पनि कुनै पनि एउटा सङ्गठन छैन जो चाहिँ जसले दाबी गर्नु सक्छ कि या चाहिँ हाम्रो कुनै कार्यहरू चाहिँ सफल गराउनु सक्छ र हाम्रो प्रब्लमहरू सल्भ गर्नु सक्छ भनेर चाहिँ म एकदमै अरूले गर्नु सक्छ भन्दैन। त्यो गर्यो भने केवल एन्ड केवल खालि केवल प्रताप नायकको अध्यक्षतामा, उहाँको दिशानिर्देशनमा उहाँले मात्रै गर्नु सक्नुहुन्छ। र उहाँ आज हामी माझ हुनुहुन्छ। यसरी नै अब यो हामी आज यत्रो सबैजना तपाईँहरू हामीसँग आएर बस्नुभएको छ, यहाँ आजको कार्यशालामा भाग लिनु आउनुभएको छ। र आगामी दिनहरूमा तपाईँहरूको जति प्रब्लमहरू छ, कोही कन्ट्र्याक्चुअलहरू छ, कोही के छ, हुनु त हालैमा आजभन्दा 10 दिन अगाडि मात्रै सुनवाई भएको हाम्रो ब्लक अफिसमा एउटा सानो मिटिङ गर्दाखेरि सुनवाई भएको बहिनीहरूको पनि कार्यहरू यति छिटोसँगले उहाँले जस्तो भन्नुभयो त्यही राति मैले उहाँलाई पासन गरिदिएँ र उहाँबाट आज शुभ खबर पनि त्यो विषयमा तपाईँहरूले सुन्नु सक्नुहुन्छ। यसरी नै हाम्रो प्रब्लमहरू जति जे जति छ हामी सुल्झाउनुपर्छ। हाम्रो समस्त कमिटी, म प्रेसिडेन्ट भएको नाताले मैले एक्लै काम गर्छु भन्नु मैले मिल्दैन। मेरो लक्ष्य एउटै रहन्छ, म एकदमै सबैसँग ट्रान्सपरेन्ट राखेर ट्रान्सपरेन्सीमा विश्वास गर्ने हो र जे जसको जस्तो समस्या हुन्छ म सोझै यहाँ स्टेरिङ कमिटी अनि हाम्रो संयोजक श्री प्रताप नायकलाई सोझै राख्ने गर्दछु। सङ्घर्ष जारी नै छ, सङ्घर्ष भइ नै रहन्छ, यो हामी लडिरहनुपर्छ, यसरी नै लड्दै जानुपर्छ र हामी विशेष गरेर डिसिप्लिनमा बस्नु सक्नु पर्यो। र सरकारको एउटा कुरा गर्दा हामी सरकारी कर्मचारी, सरकारी नोकर हौँ। त्यसैले राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले जुन खालके सरकारी कर्मचारीहरूलाई आज सहुलियतद्वारा धेरै धेरै कतिवटा कुराहरू नयाँ थप स्किम्सहरू WBHS जुन चाहिँ हेल्थ स्किममा कतिवटा डिपार्टमेन्टहरू छुटिएको थियो तिनीहरूलाई समावेश गरिसक्नुभयो। फरेस्ट अरूको पनि हामी त्यस विषयमा पनि उनीहरू पनि हुनुपर्छ र यहाँ GTA मा अन्तर्भुक्त भएको जति पनि कर्मचारीहरू छ त्यो विषय त्यो पनि हामी अगाडि पत्रचार गरेर यसलाई सोझै गर्नेछौँ भन्दै र यो सङ्घर्ष यसरी नै जारी छ र सरकारको आदेशपत्र एक अनुसार हामी कार्य गर्नेछौँ। सबै जनताहरूलाई हामी एकदम सरकारको सहुलियतहरू घर घरमा पुर्याउनेछौँ भन्दै आजको यो मेरो सानो सम्बोधन यहीँ शेष गर्नु चाहन्छु। धन्यवाद।
हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्ट करुण भाइलाई पनि धन्यवाद टक्राउँछौँ। त्यस्तै प्रकारले आज जतिजना यहाँ कर्मचारीहरू यस्तो भिड तपाईँहरू उपस्थित हुनुभएको छ र हामी अति खुसी छौँ। हाम्रो फेडरेसनले करुण भाइले भनिहाल्यो, नभएको कामहरू, हुनै नसकेको काम, हामीले हरेस खाइसकेको कामहरू पनि हामीले माननीय प्रताप नायकज्यू जसको ब्रिजको काम गरिदिनु भयो गौतम कुण्डुज्यूले र हामीले कलकत्तासँग जोडिएर हामीले सबै काम गऱ्यौँ र उहाँको द्वारा गयो भने चाहिँ हाम्रो माननीय मुख्यमन्त्री हाम्रो सुश्री ममता ब्यानर्जी म्याडमले प्रताप नायकज्यूकोबाट गएको प्रस्तावलाई कहिले पनि नकारेको छैन। र अहिले म अबको जतिजना फेडरेसनले अहिले के के गर्यो र म प्रताप नायकज्यू माननीय स्टेट कन्भेनर उहाँकै मुखारवृन्दबाट सम्पूर्ण कुराहरू सुन्नेछौँ र उहाँलाई निम्ताउँछु मञ्चमा। Thank you.
पहले आप लोग सभी को मेरा नमस्कार है। मुझे पता है मैं पहली बार फैमिली को लेके कालिम्पोंग आया था घूमने के लिए। उस टाइम गौतम दा का नेतृत्व में करुण दा दोनों मिलके कुछ समस्या आप लोग का बारे में बताने के लिए मुझे सोसाइटी हॉल में जो एक हॉल है वहाँ पे बैठ के हम लोग छोटा एक मीटिंग किए थे। उसी दिन से मतलब 2022 25 दिसंबर उस दिन मैं फैमिली को लेके घूमने आया था, उसी दिन से आप लोग से मैं जुड़ा हुआ हूँ। धीरे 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 बहुत कुछ हम लोग के बीच बात हुआ है, बहुत कुछ। उस दिन मैं एक आप लोग से वादा दे के गया था ये कि उस दिन पहला मेरे पास आप लोग का पंचायत जो त्रिस्तरीय पंचायत कर्मचारी है उन लोग का हेल्थ स्कीम का बारे में मुझे बोला गया था। मैं उस दिन वादा दे के गया था और आप सबको पता है पंचायत WB health scheme जो है वो आज लागू हो गया है। तो इसीलिए उस दिन से आज तक जो जो काम हुआ है मैं विस्तारित बोलूँगा। उससे पहले मंच में उपस्थित जीटीए का चेयरमैन और हम लोग का आज का प्रोग्राम का चीफ गेस्ट हमारे सबका प्रिय अनित थापा सर ने बैठे हैं, उनको मेरा नमस्कार। उनके साथ शांता छेत्री एआईटीसी का दोनों जिला का प्रेसिडेंट बैठे हैं, उनको भी मेरा नमस्कार। संग में सब जो बैठे हैं उनको मेरा प्रणाम, नमस्कार, शुभकामना देके मैं थोड़ा सा लिख के लेके आया हूँ, मैं बोलता हूँ नेपाली भाषा में, कोई अगर गलत हो जाए तो मुझे माफ़ करना। आजको यह कार्यक्रममा जोस र उत्साहको साथ उपस्थित हुनु भएका सम्पूर्ण फेडरेसन मेम्बरहरूलाई स्वागत जनाउँदछु। आज यो तपाईहरू समक्ष यो विशेष कार्यक्रममा उपस्थित हुन पाएकोमा धेरै गर्व र खुसीको अनुभव गरिरहेको छु। हाम्रो यह सङ्गठनले पहाडको सम्पूर्ण कर्मचारी वर्गको हितको निमित्त कार्य गरिरहन्छ। हामी सदाई एकजुट भएर फेडरेसन सङ्गठनलाई अगाडि बढाउको निमित्त निवेदन गर्दछु। आज कालिम्पोङ डिस्ट्रिक्ट युनिटी गठनको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद। कुछ अगर गलत बोल दिया होगा तो मुझे माफ़ करना। एक्चुअली हम लोग आज यहाँ पे इतना प्यार मिला है आप लोग से, इतना कुछ ये एक साल में आप लोग के 2 साल के अंदर हम लोग से बात हुआ है। जो जो बात हम लोग आप लोगों से वादा किए हैं, धीरे धीरे वो सब कुछ हम लोग पूरा किए हैं। ये पूरा करने के लिए फेडरेशन का कोई क्रेडिट नहीं है, फेडरेशन का ऊपर चीफ मिनिस्टर ममता बनर्जी का आशीर्वाद है, इसीलिए हम लोग पूरा कर सक रहे हैं। ये बात भी हम लोग को समझना चाहिए। टीएमसी पार्टी, तृणमूल सरकार, मामाटी मानुष सरकार, यहाँ पे जीटीए में अनित थापा जी सर से अलायंस होके काम कर रहे हैं। जीटीए का चेयरमैन, एडमिनिस्ट्रेटिव का हेड जैसे बोला जा सकता है अनित थापा जी है। तो तृणमूल सरकार अगर अनित थापा जी से अलायंस होके काम कर रहे हैं तो हम लोग को भी उसी तरह काम करना है। हम लोग को भी सपोर्ट देके जो जो हम लोग के बीच बात है, यहाँ पे मेरा डिस्ट्रिक्ट कमेटी है, अनित थापा सर जी हैं, सब यहाँ पे बैठे हुए हैं, बात करके हम लोग को काम करना है। लेकिन ये बात भी याद कर लेना चाहिए आप लोग को, फेडरेशन हम लोग यहाँ पे मेंबरशिप लिए हैं, फेडरेशन का मेंबरशिप जितना धीरे धीरे बढ़ रहा है, फेडरेशन का मेंबरशिप लिया है मीन्स आप लोग को हम लोग 365 सपोर्ट देंगे, A to Z। कभी अकेला मत सोचना, हम लोग पूरा 2,50,000 मेंबर है, मेंबर का फैमिली का सदस्य आप लोग सभी हैं। आप लोग के साथ हम लोग हैं, आप लोग के साथ हम लोग जुड़े हुए हैं। लेकिन आप लोग को याद भी करना चाहिए, हम लोग फेडरेशन मेंबर लेंगे और वोट किसी और को देंगे, ये नहीं होगा बंधु, ये समझ लीजिए आप लोग। अगर फेडरेशन मेंबरशिप आप लोग लिए हैं, तृणमूल सरकार जिस पार्टी को सपोर्ट करेगा उसी को ही आप लोग को वोट देना है, आप लोग का फैमिली को लेके। ये क्लियर कट हम लोग बोल दे रहे हैं आप लोग को। हम लोग ऐसा नहीं है फेडरेशन सिर्फ अपना चाकरी, ट्रांसफर, पोस्टिंग ये संभालने के लिए करेंगे, ये नहीं चलेगा। हम लोग आप लोग का सेफ्टी, सब कुछ सेफ्टी, सब कुछ कर रहे हैं, सबके साथ हम लोग हैं।
सिर्फ सरकारी कर्मचारी नहीं, आप लोग के साथ मैं कल बैठा हूँ, मेरा NHM staff है, BSK staff है, VLE staff है, फायर इमरजेंसी स्टाफ है, कन्याश्री रूपश्री स्टाफ है, हेल्थ का स्टाफ है, जितना भी कॉन्ट्रैक्चुअली कर्मचारी हैं सबके साथ हम लोग हैं। सबका धीरे धीरे आप लोग को पता है, धीरे धीरे हम लोग ऑर्डर निकाल रहे हैं। और एक दाबी यहाँ से उठाया था हिल अलाउंस। मैं गर्व के साथ आप लोग को हिल अलाउंस का जो ऑर्डर है वो आजकल के अंदर आप लोग का मोबाइल में होगा। ये हम लोग अलाउंस यहीं से मैं डिक्लेयर कर रहा हूँ क्योंकि मेरा बात हुआ है। ये आप लोग का बहुत दिन का दाबी था। और एक दाबी है विंटर अलाउंस का, उसको लेके भी हम लोग बात करेंगे। यहाँ पे फॉरेस्ट का भी बहुत कुछ प्रॉब्लम मेरे पास कल आया, उसको भी धीरे धीरे समाधान करेंगे। लेकिन करने के लिए आप लोग एकजुट होना चाहिए और हम लोग का सरकार जो मिलजुल के काम कर रहे हैं सबका साथ देना चाहिए। आप लोग यहाँ पे कर्मचारी संगठन कर रहे हैं, फेडरेशन कर रहे हैं, घर में जाके दूसरा किसी को वोट दीजिएगा किंबा BJP को वोट दीजिएगा, ये नहीं चलेगा। संगठन करना है तो हम लोग सपोर्ट किस लिए दे रहे हैं? हम लोग के ऊपर ममता बनर्जी, अभिषेक बनर्जी का सपोर्ट है, संगठन इसीलिए हम लोग कर पा रहे हैं। तो इसीलिए आप लोग को भी उसी तरह काम करना चाहिए। ऐसा नहीं हम लोग सिर्फ अपना अपने में, देखिए और एक बात बोल दे रहा हूँ, हम लोग में कोई लॉबी होना नहीं चाहिए, कोई विभाजन होना नहीं चाहिए, एकजुट होकर हम लोग काम करेंगे। सब मिल के अगर काम कर सकते हैं तो पहाड़ में बहुत कुछ और हो सकता है। हम लोग ही पब्लिक को सर्विस देते हैं, पब्लिक को खराब व्यवहार करना नहीं चाहिए। आप लोग अगर फेडरेशन मेंबर है, मैडम ममता बनर्जी का जितना भी प्रकल्प है आप लोग हाथ से, हम लोग का हाथ से पब्लिक को मिलता है, तो पब्लिक को खराब व्यवहार एकदम नहीं करना चाहिए। सबको अच्छा से अच्छा व्यवहार करके उन लोग को सर्विस दीजिए। कोई भी प्रॉब्लम हो, यहाँ पे GTA chairman साहब है, उनको भी बोलना है आपको, मेरा डिस्ट्रिक्ट कमेटी है उनको भी बोलिए। और सर हर टाइम तो मैं हूँ, पहाड़ में अलग मुझे प्यार मिला है। ये जो 2 दिन यहाँ से जब जाऊँगा हम लोग ना, आज कालिम्पोंग से जब जाएंगे, सच में मन बहुत ख़राब होगा। इतना प्यार आप लोग से मिला है, इतना कुछ मिला है, ये प्यार और ये आशीर्वाद फेडरेशन के ऊपर रखिएगा। हम लोग जो बोलते हैं वो करके दिखाते हैं, ये है हम लोग का जोश है। आप लोग को उसी जोश को कंट्रोल में रखिए। और ममता बनर्जी और जो अलायंस पार्टी यहाँ पे है अनित थापा जी सर का, तो मिल के हम लोग काम करेंगे। पहाड़ का और बहुत कुछ करना है बंधु, देखते रहिए, फेडरेशन का आगे लेके चलिए, देखिएगा हम आपके साथ, आप हम लोग के साथ। ममता बनर्जी मैडम बहुत प्यार करते हैं पहाड़वासी को, बहुत कुछ किए हैं और बहुत कुछ करने वाले हैं। अनित थापा जी सर है यहाँ पे, उनका डायरेक्ट कनेक्शन है बहुत कुछ पहाड़ के लिए। पहले तो बहुत कुछ सुना जाता था, अभी जिस तरह चल रहा है इसी तरह हम लोग को चलना है भाइयों बहनों। आइए धीरे धीरे हम लोग जो कंट्रैक्चुअल भाई बहन है, अभी हम लोग से साथ जुड़ा हुआ है, उन लोग से मिल के हम लोग बात करेंगे। धीरे धीरे और बहुत कुछ ऑर्डर निकलने वाला है। और ये ऑर्डर फाइनेंस डिपार्टमेंट नबान्न से जब निकलेगा सबके लिए निकलता है। हम लोग ऐसा नहीं है सिर्फ अपने बारे में सोचते हैं। हम लोग जिस तरह सेक्रेटेरिएट का पोस्ट क्रिएशन किए हैं, उसी तरह हम लोग का हाई पावर कमेटी मीटिंग हो रहा है 12 तारीख को 4 बजे। हम लोग का हाई पावर कमेटी में फेडरेशन का एक सदस्य रहेगा, जो आप लोग का बात, जो हम लोग जिला सफ़र कर रहे हैं, जिला सफ़र में कर्मचारी का जो जो प्रॉब्लम उठ के आ रहा है हम लोग नोट कर रहे हैं। उसी तरह हम लोग का डायरेक्टरेट कमन कैडर होगा, उसी तरह हम लोग का रीजनल का जो प्रमोशन का बारे में वो भी होगा। सिर्फ भरोसा रखिए और ममता बनर्जी के ऊपर आशीर्वाद रखिए। देखिए एक के बाद एक कर्मचारी हित के लिए हम लोग आगे बढ़ते चलेंगे। यही बोल के मैं ज़्यादा एक्चुअली हिंदी भाषण मैं बहुत कम देता हूँ, बंगाली में आधा घंटा 40 मिनट बोलता रहता हूँ, लेकिन हिंदी सबका थोड़ा प्रॉब्लम है, मेरा भी थोड़ा प्रॉब्लम है, फिर भी मैं बोल रहा हूँ डरना मत, एकजुट होकर फेडरेशन को और ऊपर लेके जाना है। ममता बनर्जी का जो विजन है, ममता बनर्जी का जो, अभिषेक बनर्जी का जो प्यार है, सबके बाद पहाड़ का जो पब्लिक है उनके पास अच्छा से व्यवहार करके पहुंचाइए। यही बोल के सबको नमस्कार और जय हिंद जय बांग्ला बोल के मैं अपना छोटा वक्तव्य शेष करता हूँ। थोड़ा दो हाथ ऊपर के बोलिए जय बांग्ला।
जय बाङ्ला, जय गोर्खा, जय गोर्खा, जय पहाड। सबको नमस्कार, जय हिन्द।
र हाम्रो माझमा अब धन्यवादको क्रम लिएर हाम्रा डिस्ट्रिक्ट सभापति करुण आचार्यज्यूलाई नै थ्याङ्क्सको लागि, thanks कार्यक्रमको लागि उहाँलाई निम्ताउँछु। Thank you.
आज सबै जना जतिजना यहाँ उपस्थित हुनुभएको छ, अलिकति म सर्टकटमा तपाईँहरूलाई भन्दछु। धेरै धेरै धन्यवाद सबैको यो कन्ट्रिब्युसन, सहयोग, तपाईँहरूको उपस्थितिले गर्दा यसलाई भव्य रूपमा हामीले पालन गर्नु र सक्सेस गर्नु सक्यौँ। यसरी नै आज सबैलाई धन्यवाद। र अन्तमा हाम्रो कालिम्पोङ ब्लक 1 का कन्ट्र्याक्टर एसोसिएसनलाई पनि म उहाँहरूको सहयोग कतिवटा कुराको लागि धन्यवाद दिन चाहन्छु। सबै सबै कर्मचारीहरूलाई समेटेर यसरी धन्यवाद दिन चाहन्छु र आजको विशेष अतिथिहरूसँग लाई पनि धन्यवाद दिन चाहँदै आजको यो कार्यक्रम समाप्त हुनुभन्दा अगाडि सबैलाई आज नेसनल एन्थमको लागि सबैजना उठेर हामी एकचोटि नेसनल एन्थम गाउँ भन्ने।
तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जन गण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे, जय हे, जय हे, जय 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 हे।
वन्दे मातरम्। পশ্চিমবঙ্গ রাজ্য সরকারি কর্মচারী ফেডারেশন জিন্দাবাদ।
জিন্দাবাদ, জিন্দাবাদ।
পশ্চিমবঙ্গ রাজ্য সরকারি কর্মচারী ফেডারেশন জিন্দাবাদ।
জিন্দাবাদ, জিন্দাবাদ।
মমতা ব্যানার্জি জিন্দাবাদ।
জিন্দাবাদ, জিন্দাবাদ।
অভিষেক ব্যানার্জি জিন্দাবাদ।
জিন্দাবাদ, জিন্দাবাদ।
অনিত থাপা জিন্দাবাদ।
জিন্দাবাদ, জিন্দাবাদ।
প্রতাপ নায়ক জিন্দাবাদ।
জিন্দাবাদ, জিন্দাবাদ।
মানস রঞ্জন ভূঁইয়া জিন্দাবাদ।
জিন্দাবাদ, জিন্দাবাদ।
জয় পাহাড়।
জয় পাহাড়।
জয় পাহাড়।
জয় পাহাড়।
জয় জিটিএ।
জয় জিটিএ।
জয় জিটিএ।
জয় জিটিএ।
জয় বাংলা।
জয় বাংলা।
म सबलाई म धन्यवाद दिँदछु, तपाईँहरू आइदिनु भयो उत्साहित भएर। मेरो तर्फबाट एउटा धन्यवाद दिँदछु सबैलाई।